साथीहरू, अहिले एनसेल सिम नेपालमा धमाधम रूपमा ब्लक हुँदैछ। यसपछिको मुख्य कारण हो एनसेल सिमले आफ्नो रिचार्जको भ्यालिडिटी चेन्ज गरिसकेको छ। त साथीहरू, तपाईहरूले पनि एनसेल सिम प्रयोग गर्दै हुनुहुन्छ र लामो समयसम्म रिचार्ज गर्नु हुँदैन भने हुनसक्छ केही दिनमा तपाईहरूको पनि एनसेल सिम ब्लक हुन सक्छ। त साथीहरू, आजको यस भिडियोमा एनसेलले चेन्ज गरेको रिचार्जको भ्यालिडिटी, कति दिनको रिचार्जमा कति दिनसम्मको भ्यालिडिटी चेन्ज गरेको छ जानकारी दिनेछु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, एनसेल सिमले यस प्रकार आफ्नो रिचार्जको भ्यालिडिटीलाई चेन्ज गरेको छ। अब तपाईँले एनसेल सिममा 50 रुपियाँदेखि 99 रुपियाँसम्म यदि रिचार्ज गर्नुहुन्छ भने तपाईँले 7 दिनको लागि भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै यदि तपाईँले 100 रुपियाँदेखि तपाईँले 199 रुपियाँसम्म रिचार्ज गर्नुहुन्छ भने तपाईँले 14 दिनको लागि भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै तपाईँले यदि 200कोदेखि तपाईँले 299 रुपियाँसम्मको रिचार्ज गराउनुहुन्छ भने तपाईँले 28 दिनको लागि भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै तपाईँले यदि 300देखि 499 रुपियाँको रिचार्ज गराउनुहुन्छ भने तपाईँले 35 दिनको भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै यदि तपाईँले 500देखि 999 रुपियाँसम्मको रिचार्ज गराउनुहुन्छ भने तपाईँले 50 दिनको लागि भ्यालिडिटी पाउनुहुन्छ। त्यस्तै साथीहरू, यदि तपाईँले एनसेल सिममा 1000 भन्दा माथिको रिचार्ज गर्नुहुन्छ भने तपाईँले 90 दिनको भ्यालिडिटी पाउनुहुन्छ। त साथीहरू, यो थियो एनसेलले चेन्ज गरेको नयाँ रिचार्जको भ्यालिडिटी। त साथीहरू, तपाईँलाई यो भ्यालिडिटी मन पर्यो कि नै कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले तपाईँहरूलाई यस्तै नयाँ नयाँ अपडेटहरूको भिडियो ल्याउँदै रहन्छु। ल त साथीहरू, आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।